Conic section. अब यो टपिकमा चाहिँ कोनबाट के के अरू सेप बन्छ भन्ने कुरा हो। त्योभन्दा अगाडि चाहिँ कोन हेरौँ, कोनको बारेमा अलिकति। अब यो कोन त यस्तो हुन्छ, तलको बेस सर्कल हुन्छ अनि यो बिचको लाइन जुन लाइन हुन्छ भर्टेक्सबाट सिधै गएको तल, त्यो भन्छ एक्सिस। अनि ठ्याक्क तल बेससँग चाहिँ के भन्छ, यो बेस लाइनसँग चाहिँ 90 डिग्री बसेको हुन्छ। अनि यो एउटा एङ्गल हुन्छ जसलाई भन्छ आधी आधी एङ्गल हुन्छ नि, पुरै आधी हो, त्यही भएर सेमी भर्टिकल एङ्गल। अनि अर्को यो लाइनलाई चाहिँ अब जेनेरेटर भनेको छ है त। स्ल्यान्ट, हामीले स्ल्यान्ट लाइन पनि भन्थ्यौँ म्याथमेटिक्समा, यहाँ जेनेरेटर भनेको छ। अनि अरू के छ, अरू यति नै हो। अब यो कोनलाई काट्दाखेरि अब डिफ्रेन्ट तरिकाले काट्यो भने डिफ्रेन्ट सेप बन्छ है त। सो सपोज यो कोनलाई अहिले सुरुमा कति छ, 90 छ। तपाईँले काट्दाखेरि यहाँबाट मैले यसरी यो तलको लाइनसँग प्यारल हुने गरी या यो काट्दाखेरि यो एङ्गल पनि 90 हुने गरी काट्यो भने के भन्छ, यहाँनिर भन्छ सर्कल। सपोज यो चाहिँ अलिक भएन, प्लेनले काट्नु पऱ्यो मतलब। सपोज मैले यसरी काटेँ भने यो बनेको भाग चाहिँ के हो, सर्कल है त। र यहाँ 90 डिग्रीमा काटेको हुनु पऱ्यो, मतलब प्लेन प्यारल टु बेससँग कट हुनु पऱ्यो। या अर्को के भन्छ, plane 90 degree to axis. Plane र एक्सिस चाहिँ कट हुँदा 90 डिग्री हुनु पऱ्यो। या प्लेन भनेको यो प्लेन काट्ने चिज त्यो चाहिँ बेससँग कट हुँदा प्यारल हुनु पऱ्यो, तलसँग प्यारल भयो भने त 90 हुन्छ नि। त्यस्तो भन्नु कन्डिसनमा सर्कल फर्म हुन्छ। अब अर्को कन्डिसनमा अब यो हाम्रो अलरेडी यहाँ छ एउटा एङ्गल। अब यदि मैले यसरी छड्के काटेँ है त, यसरी छड्के काट्दाखेरि यहाँ कुनै एङ्गल बन्यो थिटा, यदि त्यो थिटा ग्रेटर देन अल्फा र लेस देन 90 डिग्री भयो भने त्यो के हुन्छ, त्यो भन्छ इक्लिप्स, इक्लिप्स है त। अब यहाँ बन्ने त्यो जुन सेप हुन्छ त्यो प्लेनले काट्दाखेरि त्यो बन्यो इक्लिप्स। यो एकछिन है त, अलिक अप्ठ्यारो भयो। यो अलरेडी हामीसँग एउटा एङ्गल हुन्छ कोनको है त, सेमी भर्टिकल एङ्गल। अनि मैले यसरी छड्के काटिहालेँ सपोज हो त, यहाँ एउटा एङ्गल फर्म भएको भएन, यसलाई थिटा भनौँ। यति यो प्लेन, यो भनेको प्लेन भन्नु यसलाई, प्लेनको एङ्गल चाहिँ थिटा चाहिँ 90 डिग्रीभन्दा कम हुनु पर्यो र यहाँ अलरेडी भएको एङ्गलभन्दा ठुलो भयो भने यो के भन्छ, यो कन्डिसनमा इक्लिप्स सेप भन्छ है त। यसलाई एङ्गल, प्लेनको एङ्गल भन्छ, यो आफ्नै कोनको vertical angle, half semi vertical angle. And then यो सर्कल भयो, इक्लिप्स भयो। अब सरी, यो फेरि यो भयो। अब यो टर्न चाहिँ यदि हामीले अब यो टर्नमा चाहिँ हामीले जुन काट्ने प्लेन हुन्छ थिटा, त्यो चाहिँ यो एङ्गलसँग बराबर राखेर काट्यौँ, मतलब यो छ नि यो लाइन, योसँग प्यारल राखेर यसरी काट्यौँ भने हो, यो प्यारल हुनु भनेको यो एङ्गल बराबर हुनु हो। त्यसरी राखेर काट्यौँ भने के भन्छ, हाइपरबोला, सरी पाराबोला भन्छ है त। यो फिगर बनाएको चाहिँ अलिकति कस्तो राम्रो भइरहेको छैन, त्यही पनि हेर्ने पाराबोला। र लास्ट कन्डिसन भनेको हाइपरबोला। अब जब यो प्लेनको एङ्गल चाहिँ यो अल्फाभन्दा ठुलो हुन्छ त्यतिखेर के भन्छ, हाइपरबोला।
मतलब योभन्दा ठुलो भयो भने हाइपरबोला हुन्छ है त। सो अलिकति कन्फ्युजिङ जस्तो छ यो फिगर चाहिँ, अलिकति मजाले बनेन, त्यही भएर यस्तो भएको।